Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो। नमस्ते, ओहायो गोजाइमास, म सरिता। तपाईँ अहिले सुन्दै हुनुहुन्छ लाइफ इन फुकुओका र आज हामीसँग फोन मार्फत रमाइलो कुराकानी गर्न एकजना विशेष पाहुना हुनुहुन्छ, एसिया निहोङ्गो गाक्कोको डिरेक्टर तथा हाम्रो नेपाल हामी नेपाली अभियानको प्रमुख संयोजक धर्म अधिकारीजी। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हजुर सर, जापान आउनुभएको कति वर्ष भयो होला? तपाईँको बारेमा छोटो परिचय दिइदिनुहोस् न।
ए मेरो नाम चाहिँ धर्मराज अधिकारी हो।
हजुर।
ए म जापान आएको त अहिले ठिक्क 20 वर्ष भयो।
हजुर।
हजुर, म नेपालको पोखराबाट आएको।
हजुर हजुर।
अनि यहाँ आएर पहिला क्युसी युनिभर्सिटीमा पढेँ।
हजुर।
त्यहाँ मास्टर्स गरेँ, एमफिल गरेँ। त्यसपछि अनि एसिया जापानिज एकाडेमीमा डिरेक्टरको रूपमा काम गरेर आइराखेको छु।
हजुर। अनि हजुर, धन्यवाद।
छोटो परिचय हो।
अनि तपाईँ हाम्रो नेपाल हामी नेपाली अभियानको प्रमुख संयोजक पनि हुनुहुन्छ है?
हजुर हजुर।
हजुर, आज यसको बारेमा अलिक कुरा गरौँ न, हुन्छ सर?
ए हस् हस् हस्।
हाम्रो नेपाल हामी नेपाली अभियानले फुकुओकामा नेपालीहरूको लागि कार्यक्रमहरू गरिरहेको छ होइन? अब अलिकति छोटकरीमा जानकारी दिइदिनुहोस् न, कस्तो कार्यक्रमहरू गरिराख्नु भएको छ र भावी योजना कस्तो छ, छोटकरीमा बताइदिनुहोस् न।
हजुर। ए हाम्रो नेपाल हामी नेपाली अभियान हामीले सन् 2016बाट सुरु गरे।
हजुर।
किनभने अब फुकुओकामा खास गरी क्युसुमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, धेरै किसिमको सङ्ख्या भयो र सँगसँगै समस्याहरू पनि केही बढ्दै बढ्दै गरेको पनि देखियो। र हाम्रा युवा भाइहरूमा अलिकति मोटिभेसनहरू कम हुने स्थिति पनि देखियो र त्यति बेला अलिकति यो के थियो, शरणार्थीतिर जाने अथवा अलिकति पढाइमा ध्यान नदिने यस्तो परिस्थितिहरू पनि अलिकति थियो। त्यसैले हामी धेरै जस्तो स्कुलमा काम गर्ने सरहरू, अलि अलि सिनियर यहाँको नेपाली साथीहरू मिलेर केही त गर्नु पर्यो, नेपाली समाजलाई अलिकति अनुशासित बनाउने, मर्यादित बनाउने भन्ने हिसाबले हामीहरू जम्मा भएर मिटिङहरू गर्न थाल्यौँ र एउटा अभियान जस्तो एउटा कुनै मुभमेन्ट सुरु गरौँ भनेर हामीले यो हाम्रो नेपाल हामी नेपाली अभियान सुरु गरेको। यसले खासै वर्षमा दुई तिनवटा कामहरू, मेन कामहरू गर्दै आएका थियौँ हामीले। जस्तो ओरिएन्टेसन काम गर्छौँ मेन रूपमा त युवाहरूलाई, खास गरी विद्यार्थीलाई फोकस गरेर, र पछिल्ला दिनमा त हामीले सबै नेपाली कम्युनिटीलाई नै फोकस गरेर ओरिएन्टेसनको काम गऱ्यौँ। अहिलेसम्म तिनवटा ठुल्ठुलो ओरिएन्टेसनहरू गऱ्यौँ। जो लास्ट टाइममा हाम्रो राजेशजी पनि, राजेश हमाल, महानायक राजेश हमालजी पनि आउनुभएको थियो। त्योभन्दा पहिला टोकियोबाट सोफिया युनिभर्सिटीको प्रोफेसर आउनुभएको थियो, तनाका सेन्से भन्ने, अनि हाम्रो विज्ञानजी पनि हुनुहुन्थ्यो। त्योभन्दा पहिला हाम्रो माथेमा पूर्व राजदूत नेपालको केदार भक्त माथेमा सर र रविन्द्र मिश्रजी आउनुभएको थियो। त्यसरी हामीले यो गरिरहेछौँ, अलिकति मोटिभेसन गर्ने, जापान आएका छौँ, केही गरौँ, राम्रो गरौँ, मेहनत गरौँ, नेपालको इज्जत राखौँ, नेपाली बनाऔँ भन्ने हिसाबले हामीले त्यो अलिकति त्यो मोटिभेसन दिन खोजिरहेछौँ। सँगसँगै त्यसबाहेक हामी नेपाली फ्यामिलीहरू अलिकति राम्रो एउटा फ्यामिली इन्भाइरोमेन्ट पनि बनोस् भन्ने हिसाबले हामीले बार्बिक्यू, वर्षको एकचोटि बार्बिक्यू पनि हामीले गऱ्यौँ। त्यसपछि अहिले हामीले यहाँ विभिन्न संस्थाहरू छन् फुकुओकामा, क्युसुमा, आफ्ना आफ्नै गतिविधिहरू गरिरहेछन्। त्यो संस्थाहरूको बिचमा पनि अलिकति एउटा एकता हुनु पर्यो। हाम्रो नेपाली समाज अलिक विविधता बढी छ, त्यो विविधताबाट एकता हामीले खोज्नुपर्छ। हामी नेपाली हौँ भन्ने पहिचान हामीले राख्नुपर्छ, त्यो पहिचानलाई बिर्सिनुहुन्न भन्ने हिसाबले हामीले यहाँ क्युसु समिट भन्ने एउटा नाम दिएर हामीले पहिलो क्युसु समिट गऱ्यौँ लास्ट इयर। यसपालि हामी गर्दैथ्यौँ मार्चमा, तर कोरोनाको कारणले गर्न सकेनौँ। यसरी नै हामीले मासिक मिटिङहरू गर्ने, केही समस्याहरू पऱ्यो भने त्यहाँ केही सपोर्टहरू गर्ने, केही सल्लाह सुझावहरू दिने कामहरू नै गरिरहेछौँ खास गरी।
हजुर हजुर। अब भावी योजनामा चाहिँ तपाईँहरूले यो मोटिभेसनल प्रोग्रामलाई चाहिँ एनुअली नै गर्दै जानुहुन्छ? हजुर।
एक्ज्याक्टली, भावी योजना पनि यही मोटिभेसनको प्रोग्रामको कन्टिन्युटी हुन्छ, यो क्युसु समिटमा कन्टिन्युटी हुन्छ। र हामीले अलिकति के हामीले बढी अपेक्षा गरेका छौँ, आशा गरेका छौँ भने हाम्रो यहाँ भएका संस्थाहरू जति छन्, सामाजिक संस्थाहरू, नेपाली समुदायका संस्थाहरू, उनीहरू अलिक बढी अकाउन्टेबल हुनु पर्यो, अलिक बढी उत्तरदायी हुनु पर्यो। जब संस्था खोलिसकेपछि त्यो कम्युनिटीमा अलि राम्रो काम पनि गर्नु पर्यो, अनावश्यक कामहरू गर्नु भएन होइन, राम्रो कामहरू गर्नु पर्यो, जसले गर्दा हाम्रो नेपाली कम्युनिटीले बेनिफिट पनि पाओस् र जापानी कम्युनिटीले पनि ओ यिनीहरू त राम्रो मान्छे रहेछ, राम्रो काम गरेको छ भन्ने पनि देखियो, दोहोरै त्यसको असर आओस् भनेर हामी त्यो कुरामा अलिकति बढी फोकस गरिरहेछौँ हाम्रो साथीभाइहरूमा।
सम्झाउने अथवा यो विषयमा काम गरौँ, मेहनत गरौँ भनेर काउन्सिलिङहरू गर्ने कामहरू पनि गरिराखेका छौँ।
हजुर। अब अलिकति टपिक चेन्ज गरौँ सर।
हजुर हजुर।
तपाईँ 20 वर्ष भन्नुभयो है फुकुओकामा आउनुभएको।
हजुर हजुर।
हजुर, यो लामो बसाइमा फुकुओकामा कस्तो परिवर्तनहरू पाउनुभएको छ, तपाईँको अनुभव यस्तो सुनाइदिनुहोस् न।
ए हजुर, अब परिवर्तन त अब सरसर्ती हेर्दा त त्यस्तो ठुलो यहाँको भौतिक उसमा त खासै मैले त्यस्तो छैन होइन।
हजुर
अलिकति हाम्रो समाज परिवर्तन भएको छ होइन।
हजुर हजुर
हाम्रो समाज, नेपाली समाज, म आउँदा हामी क्युसी दाइगाकोमा 3-4 जना मान्छे विद्यार्थीहरू थियौँ। फुकुदामा एकजना हुनुहुन्थ्यो, कि त क्युसीमा पनि एक दुईजना हुनुहुन्थ्यो।
हजुर।
त्यही हामी 5-7 जना कहिलेकाहीँ मिटिङ हुन्थ्यो, 5-7 जना दसैँ तिहार हुने बेला 10-12 जना, त्यही हो।
ए हजुर हजुर हजुर
त्यस्तो एकदम थोरै थियौँ हामीहरू, मान्छे थोरै थियौँ क्या। अहिले हामी यहाँ अब दसौँ हजारको सङ्ख्या भयो। यो सबभन्दा वन्डरफुल यो छ हाम्रो नेपाली। अहिले त्यतिखेर त नेपाली कोही आयो भने पनि हामीलाई कस्तो रमाइलो लाग्थ्यो होइन।
हजुर
आजकल त बाटो बाटोमा सब नेपाली छ होइन।
हजुर
अब कतिपय ठाउँमा त लिटल पोखरा, लिटल काठमाडौँ भन्न थालेछन् यहाँ ठाउँहरूलाई पनि होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ एकदम रमाइलो छ। अहिले हाम्रो नेपालीहरूको चाडपर्वहरू पनि सबै खाले साथीहरूले मनाउनुहुन्छ। गुरुङहरूको, तमुहरूको छ, लोसार छ, तमाङहरूको छ, राई लिम्बूहरूको छ, मगरको छ, सङ्क्रान्ति मगाउने कस्तो राम्रो कार्यक्रम छ।
हजुर हजुर
हाम्रै नेपालले पनि अहिले नेपाल फेस्टिभल भन्ने चाहिँ सुरु गरेका छ होइन। त्यो पनि धेरै राम्रो छ।
हजुर
त्यसैले यस्ता गतिविधिहरू त आएको छ। सँगसँगै केही समस्याहरू पनि हाम्रा बढेका छन्। हाम्रो विद्यार्थीहरू धेरै छन् यहाँ हुने, अब उनीहरूलाई अलिकति कामको समस्याहरू, पढाइको समस्याहरू, कलेजको समस्याहरू, कलेज सकेपछि फेरि काम पाउने समस्याहरू त्यस्तो।
हजुर
र जापानी सरकारले पनि अहिले पोलिसी अलिकति चेन्ज गरिराखेको छ। त्यो चेन्ज पोलिसीमा अलिकति हाम्रो नेपाली समाजले कसरी जाने भन्ने विषयमा अलिकति बढी सोच्नुपर्ने स्थिति अहिले मैले महसुस गरेको छु जस्तो लाग्छ।
हजुर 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 हजुर।
हजुर।
अन्त्यमा फुकुओकामा बस्दै आउनुभएका नेपालीहरू तथा विद्यार्थीहरूलाई केही सुझाव दिनुहुन्छ कि?
ए हजुर, सुझाव त अहिले अब के भन्ने, यो अहिले सबैलाई थाहा छ, अहिले कोरोनाले विश्वव्यापी महामारी लिइराखेको छ।
हजुर
यहीँ फुकुओकामा पनि हाम्रो 10-15 जना भाइ बहिनीहरूलाई कोरोना लागेको, बिरामी भएको भन्ने खबर आइराखेको छ।
हजुर हजुर
त्यसैले अब विशेष रूपमा त हेर्नुहोस्, हामी विदेशमा बसेर सबभन्दा ठुलो हाम्रो लाइफ नै हो, लाइफलाई नै हामीले बचाउनुपर्छ।
हजुर
यो महामारी हो, यो सामान्य ऊ होइन। त्यसैले हामी डराएर बसौँ पनि हिँड्नु हुँदैन, डराउन पनि त्यति साह्रो जरुरत छैन, तर एकदमै केयरफुल हुनु जरुरत छ क्या।
हजुर हजुर
अहिले नै नगरी नहुने कुरा मात्रै अहिले गरौँ, पछि गरे नै हुने कुरा अहिले नगरौँ। अहिले मोज मस्ती, ग्यादरिङ, पार्टी यस्ता कुराहरू सकभर म हाम्रो भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी यो कोरोनाको सङ्कट भएको हुनाले यस्ता कुराहरूबाट रिफ्रेन रहौँ, अलिक टाढै बसौँ, आफ्नो ज्यान बचाउँ, अरूलाई बचाउँ।
हजुर हजुर हजुर
यही म अनुरोध गर्न चाहन्छु सबैलाई।
हजुर हजुर। धर्म सर, आज हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। तपाईँको अमूल्य सुझाव र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you. हस् सरिताजी, thank you so much. मलाई यो मौका दिनुभयो तपाईँको पपुलर लभ एफएममा आफ्ना दुई केही छोटो कुरा राख्ने, यसको लागि म लभ एफएमप्रति र सरिताजीप्रति आभार प्रकट गर्छु। Thank you, नमस्ते।
हजुर, पछि पनि हामीलाई समय दिँदै गर्नुहोला सर।
हजुर, हस् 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 हस्, नमस्कार नमस्कार।
हस् त, नमस्कार सर। आजलाई यति नै। सबैलाई कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्ते।